काठमाडौँमा महिलामाथि सिरिन्ज आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीद्वारा रामेछाप घर भएका सन्तोष कार्की सार्वजनिक, सिरिन्जले नभई किलाले घोचेको प्रहरी समक्ष बयान। लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने कांग्रेस सभापति शेरबहादुर देउवाको चेतावनी, भ्रष्टाचार नियन्त्रण गर्न नसक्दा मुलुक संकटतर्फ उन्मुख। प्रतिनिधिसभाका सांसदलाई ६ करोड रुपैयाँ दिने सरकारी घोषणाबारे सर्वोच्च अदालतले माग्यो सरकारसँग जवाफ, ७ दिनभित्र कारणसहितको जवाफ पेश गर्न आदेश। संघीय संसदको प्रतिनिधिसभाबाट बजेटसँग सम्बन्धित सबै विधेयक पास, अर्थमन्त्री युवराज खतिवडाद्वारा गरिएको प्रस्ताव स्वीकृत। राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा आयोग र सरकार बीचको विवाद, आयोगले विधेयक मान्दैन भन्नु हास्यास्पद भएको सरकारी तर्क। मुलुकले अवलम्बन गर्नुपर्ने परराष्ट्र नीतिका सम्बन्धमा देशभित्र साझा दृष्टिकोण तयार पार्ने उद्देश्यले आयोजना गर्न लागि राष्ट्रिय संवाद भोलि प्रधानमन्त्रीले उद्घाटन गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरियो आपतकालीन उद्धार अभ्यास, आपतकालीन समयमा गरिने उद्धारका लागि अभ्यास फलदायी हुने विश्वास। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आवश्यक वन कटानका लागि तत्काल अनुमति दिन संसदीय समितिको सरकारलाई निर्देशन, मुआवजा वितरण पनि छिट्टै गर्न आग्रह। वृक्षारोपण दिवसको अवसर पारेर राजधानीको कोटेश्वरदेखि कलङ्कीसम्मको सडक किनाराका दुवैतर्फ भोलि वृक्षारोपण गरिने, प्रधानमन्त्रीले उद्घाटन गर्ने। इलाका प्रहरी कार्यालय बर्दिवास महोत्तरीद्वारा लागु औषधसहित दुईजनालाई पक्राउ, बर्दिवासका राजेश कुमार शाही र सिन्धुलीका साजन भुजेल नियन्त्रणमा। काठमाडौँको ट्राफिक व्यवस्थापनका लागि सबैलाई सहयोग गर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको आह्वान, ट्राफिक जामलाई दोष दिने प्रवृत्तिको पनि अन्त्य हुनुपर्नेमा जोड। मेलम्चीको बाँकी कामका लागि दुई कम्पनीले हाल्ने टेन्डर, 2 महिनापछि काम सुरु हुने। सरकारले यही असार 15 र 16 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्ने, सम्मेलनले मुलुकको रोजगारीको समस्या समाधान गर्ने विश्वास। कोरिया जाने नेपाली विद्यार्थीको लागि लिएको इपिएस परीक्षाको नतिजा सार्वजनिक, 84,215 जना परीक्षार्थीबाट 12,009 जना उत्तीर्ण। मकवानपुरको राक्सेराङ गाउँपालिका 7 धेराङमा विषालु च्याउ खाँदा एकजनाको मृत्यु, 3 जना बिरामी। हिमाली जिल्ला मनाङ र लमजुङ जोड्ने म्यार्दी खोलाको बेलीब्रिज बाढीले बगायो, खाद्यान्न लगायत निर्माण सामग्रीको ढुवानी ठप्प। बीपी राजमार्गको सिन्धुली खुरकोटको 26 किलोमा घुम्ती काट्न नसक्दा सवारी दुर्घटना, 11 जना घाइते। काठमाडौँको भद्रकाली मन्दिर परिसरमा धरती माताको नाममा एक युवतीमाथि कुटपिट गर्ने महिला पक्राउ, रूपन्देहीको विष्णुकुमारी बालाजुबाट नियन्त्रणमा। विश्वकप छनौट अघि नेपालले मलेसियासँग T20 series खेल्ने, पहिलो खेल असार 28 गते, दोस्रो 29 गते हुने। आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज श्रीलङ्का र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदै, श्रीलङ्कालाई जित आवश्यक हुँदा दक्षिण अफ्रिका प्रतिष्ठाको लागि खेल्दै। कङ्गोको दक्षिणी क्षेत्रमा सञ्चालित तामा तथा कोबाल्ट खानीको पर्काल ढल्यो, 19 जना बालबालिकाको मृत्यु। सन् 2020 को जनगणनामा नागरिकता सम्बन्धी प्रश्न थप गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णयमा सर्वोच्च अदालतको रोक, विचलित उद्देश्य साथ आएको आदेशमा उल्लेख। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटवार्ता, सन् 2020 मा हुने राष्ट्रपति निर्वाचनमा हस्तक्षेप नगर्न पुटिनसँग ट्रम्पको ठट्टा। र G20 सम्मेलनमा सहभागी हुन पुगेका चिनिया राष्ट्रपति सी जिनपिङ र जापानी प्रधानमन्त्री सिन्जो आबेबीच भेटवार्ता, 10 बुँदे सम्झौतामा हस्ताक्षर।